नमस्कार, यहाँको शुभ नाम के पर्यो?
नमस्कार। मेरो नवीन नेपाली हो।
ठेगाना?
ठेगाना आमगाछी नै हो मेरो घर।
ए, यो अहिले म राज टेलर्समा आएको छु। यो राज टेलर्समा तपाईँ के हुनुहुन्छ?
म यहाँको प्रोपाइटर हो।
ए, कहिलेदेखि खोल्नुभयो यो टेलर?
यो 2062 सालदेखि हो।
62 सालदेखि।
हजुर।
ए, अहिले कति वर्ष हुनुभयो तपाईँ?
म अहिले 38 वर्ष भएँ।
38 वर्ष भनेपछि 18 वर्षदेखि नै तपाईँले खोल्नुभयो।
हजुर हजुर।
ए, अनि त्यो 20 वर्ष भयो व्यवसायमा कस्तो अनुभव गरिराख्नु भएको छ?
अनुभव राम्रै छ। म एकचोटि बिचमा विदेश पनि गएँ।
कुन देश जानुभयो?
म कतारतिर गएँ।
कति वर्ष बस्नुभयो?
2 वर्ष जस्तो बसेँ।
ए,
पछि उहाँबाट आएर अब आफ्नै ठाउँमा यसो केही हुन्छ भनेर यतै पसल खोलियो।
कतारको कमाइ राम्रो नभएर आउनुभयो कि?
कतारको कमाइ पनि त्यस्तै, अब उताको उहाँको र यहाँको उताको खटाइ बढी भयो। अब त्यहाँको हिसाबले यहाँ पनि खट्दा हुन्छ भन्ने भयो।
हजुर।
त्यही भएर मैले चाहिँ यही व्यवसाय सुरु गरेँ।
ए, अनि यो कटाइको, यो सिलाइ कटाइको तालिम चाहिँ कहाँबाट लिनुभयो कि यहाँले?
मैले यो सिलाइको कटाइ तालिम चाहिँ मैले पहिले नागाल्यान्डतिर सिकेको हो।
ए, नागाल्यान्ड कुन ठाउँमा लिनुभयो?
नागाल्यान्ड कोहिमामा।
कोहिमामा।
हजुर।
कति वर्ष बस्नुभयो त्यहाँ?
त्यहाँ म तपाईँको 2000 सालमा गएको इन्डियाको।
हजुर।
2000 सालमा गएर जस 5, 6, 7 वर्ष ट्रेनिङ गरेँ।
हजुर।
बिचमा त्यहाँबाट आएर यतै सुरु गरेको।
ए, त्यहाँ चाहिँ को हुनुहुन्थ्यो तपाईँको?
मेरो काका काकी दिदी भेनाहरू सबैजना उहीँ हुनुहुन्थ्यो।
ए, त्यहाँबाट सिक्नुभयो।
हजुर हजुर।
ए, त्यहाँको र यहाँको टेलरिङ व्यवसायमा के फरक रहेछ त?
त्यहाँको भन्दा पनि अब मलाई चाहिँ यहीँ गरेर यतै राम्रो लाग्यो पछिबाट।
ए, अनि यो पेसामा सन्तुष्ट हुनुहुन्छ?
एकदम मजाले सन्तुष्ट छु।
ए, अनि यो तपाईँकोमा अब जस्तो यो भाडा अब तिर्नुपर्छ होला, भाडा तिरेर कति जति नाफा हुन्छ, कतिजना कालीगढ हुनुहुन्छ?
हजुर। कालीघाट भनेको अब हामी यहाँ 3-4 जना छौँ।
हजुर, तपाईँ आफू पनि सिलाउनुहुन्छ नि?
म आफै पनि गर्छु।
हजुर हजुर। विशेष गरी तपाईँ चाहिँ के सिलाउन तपाईँलाई सम्झिँदा हुन्छ?
मेरोमा सर्टिङ सुटिङ बढी चल्छ। मेरोमा सुट आइटमहरू यसो बिहे कार्यहरूमा
हजुर।
भयो भने, त्यस्तोमा बिहे कार्य भयो भने सम्झिँदा हुन्छ। राज टेलर दौरा सुरुवाल स्पेसली, सुट स्पेसली हो मेरोमा।
दौरा सुरुवालहरू पनि सिलाउनुहुन्छ? ए ए, अनि यो तपाईँको ठ्याक्कै यो ठेगाना चाहिँ भनिदिनु न, तपाईँको टेलर भएको ठाउँ।
ठेगाना चाहिँ मेरो यो राष्ट्रिय माविको पुरानो भवन हो। पहिले हामी यहीँ स्कुलमै पढेको भवन हो।
हजुर
पुरानो भवन हो। यहीँनिर आउँदा हुन्छ तपाईँहरूले।
हजुर। अनि यो सिलाइ कटाइ यो जुन टेलर खोल्नु भएको छ, यसबाट के छ, जीविका राम्रो भइराखेको छ कि भने जस्तो भएको छैन कि के छ?
हजुर। जीविका राम्रै भइरहेछ, किनभने म पनि प्लस आफै पनि खट्छु। मेरो अब एक दुईजना स्टाफहरू पनि हुनुहुन्छ, आफै पनि गर्छु म। राम्रै भइरहेछ। मैले यही सिलाइ सम्बन्धी नै मेरो फ्यामिली परिवार सबैलाई यसैमा गुजारा भइरहेछ।
अनि कोहिमामा तपाईँ गएँ भन्नुभयो, अनि सिलाइ कटाइको काम चाहिँ तपाईँहरूको घरमा बुवा आमाहरूले पनि पहिले गर्नुहुन्थ्यो कि गर्नुहुन्न थियो त?
गर्नुहुन्थ्यो। मेरो बुवाले पनि पहिले आमगाछीमै गर्नुभएको हो।
हजुर।
पहिले मेरो बुवाले नै पसल गर्नुहुन्थ्यो। त्यसपछि बुवा बुढो पनि हुनुभयो, बुवा पनि बित्नुभयो, अनि मैले सुरु गरेको हो।
ए, त्यति बेला तपाईँ त्यही 18 वर्षकै हुनुहुन्थ्यो?
हजुर हजुर।
ए, अहिले अब यो मान्छे रेडिमेड भनेर धेरै रेडिमेडतिर लागेको अवस्थामा तपाईँहरूको व्यवसायमा त्यस्तो अप्ठ्यारो त केही छैन नि?
अप्ठ्यारो त्यस्तो छैन। प्रायः अब सुट आइटममा चाहिँ रेडिमेडभन्दा सिलाएकै राम्रो हुन्छ। आफूलाई फिट अनफिट बने जस्तो हुन्छ, सिलाएकै राम्रो सुट चाहिँ।
हजुर।
त्यही भएर हामीलाई त्यस्तो दखल परेको छैन।
ए, अनि यो अहिले मन्दी भन्छन् कोरोना पछाडि, त्यसको पनि तपाईँहरूलाई असर छैन नि?
त्यस्तो छैन। हाम्रो अब बिहेको सिजन भयो, यताउतामा काम भइरहेको हुन्छ हाम्रो, त्यस्तो असर परेको छैन, ठिकै छ।
ग्राहकहरूले कस्तो व्यवहार गर्नुहुन्छ तपाईँहरूलाई?
ग्राहकहरूले अहिलेसम्म चाहिँ राम्रो गरिरहनु भएको छ, राम्रै चलिरहेछ।
हजुर।
हाम्रो अब एकजनाको सुट बनाइदियो भने त्यो उहाँले अर्को ग्राहकलाई पनि लिएर आउनुहुन्छ, राम्रो भयो भनेर राम्रै चलिरहेछ।
अनि ग्राहकहरूको कुनै असन्तुष्टि आउँदा चाहिँ के कसरी त्यसलाई समाधान गर्ने गर्नुभएको छ तपाईँहरूले?
त्यस्तो अहिलेसम्म आएको छैन। आइहाल्यो भने नि हामी मिलाएरै पठाउँछौँ।
ए, अनि यो विदेश जान चाहने जस्तो अब तपाईँ जस्तै सिप भएको साथीहरूलाई चाहिँ केही सल्लाह तपाईँ दिनुहुन्छ कि दिनुहुन्न?
हजुर। अब विदेश जाने भन्नाले पनि अब आफू आफ्नो हातमा सिप भएको मान्छेले चाहिँ भरसक आफ्नै ठाउँमा गरेर मेहनत गर्नुपर्छ। मेहनत गर्दा यहीँ पनि धेरै राम्रो हुन्छ,
हजुर, भनेपछि यहाँ सिलाइ कटाइको काम राम्रोसित गरौँ भने जीविका हुन्छ।
जीविका राम्रो हुन्छ। हजुर।
ए, तपाईँकोमा अझै अब कतिजनालाई रोजगार दिन सकिने सम्भावना छ?
मेरो अब सिजनमा हुन्छ 5-6 जनासम्म गर्न सकिन्छ।
गर्न सकिन्छ।
हजुर हजुर हजुर।
ए, उहाँहरू जो जो कालीगढ तपाईँको हुनुहुन्छ उहाँहरू पनि सन्तुष्ट नै हुनुहुन्छ होला नि?
एकदम मजाले सन्तुष्ट हुनुहुन्छ।
ए, म उहाँहरूको पनि यसो विचार राख्दा हुन्छ?
हुन्छ हुन्छ।
हजुर। तपाईँको शुभ नाम के पर्यो?
रुद्र परियार।
रुद्र के? ए, यहाँ कहिलेदेखि हुनुहुन्छ यो राज टेलर्समा?
म लगभग
हजुर।
2-2.5 वर्ष भयो।
ए, राम्रै छ यहाँ?
ठिकै छ।
कति हुन्छ त तपाईँको? अब ठेका सिस्टम हुन्छ कि पिस सिस्टम हुन्छ कि तलब हुन्छ कि के?
हाम्रो पिस रेट हो।
ए, सन्तुष्ट हुनुहुन्छ नि?
ठिकै छौँ हामी।
बाहिर जाने मौका राम्रो कि यी राम्रो?
मिल्यो भने त बाहिरै जाने विचार छ।
ए, भनेपछि यहाँ अब तपाईँको साहुसित चाहिँ अझै पारिश्रमिक बढाइदिनु पर्यो भन्ने हो कि यहाँ अब उहाँले दिनुभएको छ त्यसमा गुनासो छैन, तर पनि बाहिर जाने पाए दुई चार पैसा बच्थ्यो भन्ने हो कि के हो?
बाहिर जानु पाए अलिक कमाइथ्यो भन्ने हो।
ए, यहाँ जो गरिराख्नु भएको छ त्यसबाट पनि खुसी नै हुनुहुन्छ नि त?
खुसी नै छौँ हामी।
हवस्, धन्यवाद।